My God.
के भयो डाक्टर साहब?
It's a case of drug overdose, sister. It's in emergency.
कलेजका केटाहरूलाई के भएको आजभोलि यस्तो?
दाइ, दाइ, भाइ त हामीमाझ रहेन।
माइकल, माइकल, मलाई सामान चाहियो माइकल। मलाई जसरी भए पनि सामान चाहियो माइकल। आशिक भइरहेको छु माइकल। प्लिज माइकल, they न। प्लिज माइकल, they न।
तँ जस्तो मेरो पछाडि धेरै हुनेछ ब्रो। पैसा कति छ?
पैसा? पैसा त छैन।
पैसा छैन भने सामान पनि छैन।
साला पैसा, पैसा, पैसा। कहिले खाएको छु हँ तेरो पैसा? प्लिज माइकल, आजलाई जसरी भए पनि मिलाइदे। भोलि तेरो सारा पैसा रिटर्न गरिदिन्छु। Please Michael, please.
तेरो लागि म, मेरो लागि तँ चाहिन्छ ज्याक। तैँले मेरो एउटा डिल पुरा गर्नुपर्छ।
कस्तो डिल?
तैँले कलेजमा गएर मार्केटिङ गर्नुपर्छ।
कलेज? तर
तर सर केही होइन ज्याक। तँलाई भने जति पैसा पनि दिन्छु र सामान पनि फ्री। ठिक छ। ज्याक, तेरो ज्यान होइन, दिमाग हेरेर काम दिँदैछु।
Okay, deal.
ओहो, यत्रो ठुलो कलेज, अब चाहिँ मजा आउने भयो। हाँस केटा हो, हाँस।
आमा, यो कसले हानेको? यो कसले फ्याले? बदमास केटाहरू।
कलेज त लास्टै रमाइलो पो हुँदो रहेछ।
के हल्ला राखे? रातभरि हल्लाएर पुगेन लाउरेको छोरोलाई।
के भने?
हे कस्तो नबुझिरहेको क्या, खुट्टा भने नि खुट्टा लाउरेको छोरोलाई।
Hi.
Hi.
I'm Jack.
I'm Milap.
Hi, I'm Susan.
कति नै पढ्ने बाँकी, त्यो चाहिँ केटा होला देखाउनलाई होला नि। तर पनि केही छैन, यससँग फ्रेन्डसिप गऱ्यो भने मलाई चाहिँ फाइदा होला जस्तो छ। हाई, म भावना, गाउँबाट ठुलो सपना बोकेर सहर पढ्न आएकी।
हाई, म सृष्टि, मेरो घर बानेश्वरमा हो, बस न।
हेर न, घर यहाँ छ भनेर कत्रो सान देखाएको, नाटक पनि क्या देखाइरहने।
ओइ, के सोचे कि?
केही पनि होइन, तिमी पनि टपर स्टुडेन्ट हो।
कसरी थाहा पायो तिमीले?
म पनि आफ्नो गाउँको स्कुलको टपर स्टुडेन्ट हो, तिम्रो हाउभावबाट थाहा पाएँ कि नि।
तिमी पनि टपर स्टुडेन्ट, म पनि टपर स्टुडेन्ट। तिमीले नजानेको मैले, मैले नजानेको तिमीले सिक्नुपर्छ है।
हेर्न, यसपालिको कलेज टप त म नै हुन्छु नि।
ओइ, के भयो?
के होइन, भइहाल्छ नि।
ओ रिदम, क्लास सुरु भइसक्यो, आउँदैनस्?
तिमीहरू जाँदै गर, म आइहालेँ।
ए छोड्दे छोड्दे, त्यो आइहाल्छ नि।
May I come in, sir?
Yes, come in.
ए, जस्तो सब्जेक्ट त्यस्तै टिचर, क्या बोर यार।
हो नि यार, लेखाको सट्टामा देखाएको क्लास भएको भए हेर्न त पाइन्थ्यो नि यार।
एकछिन, यो के को क्लास तपाईहरुलाई थाहा छ?
सर, यो त प्रिन्सिपल क्लास होइन र सर?
होइन होइन, चुप लाग्नुहोस्। यो प्रिन्सिपलको क्लास होइन, यो प्रिन्सिपल अफ एकाउन्टको क्लास हो है।
अब सामान सप्लाई गरेर मोज गर्नुपर्छ। काका, चक्लेट। काका, यो तपाईलाई आजको टिप्स।
योसँग फ्रेन्डसिप गर्नु पर्ला जस्तो छ।
यसलाई चाहिँ अब तिमीहरू मसँग साथी भइसक्यौ, बाल मतलब कुनै टेन्सन छैन।
Hi, I am Samarpan. तपाईहरूको साथीत्व अनि राम्रोपना देखेर मलाई पनि तपाईहरूको ग्रुपमा जोइन हुन मन लाग्यो।
को होस् त?
ए, जो भए पनि हामीलाई बाल, हाम्रो ग्रुपमा एउटा मेम्बर बढ्यो, त्यही खुसीको कुरा हो। Hi, I am Jack.
I am Samarpan.
Jack लास्टै सिक भइरहेछ यार, छिटो गर्न यार।
यसलाई खाली गरेर भर ल, यो फायर हान है। अनि केटा हो, कप चाहिँ राउन्डिङमा आउँछ है।
ला।
ल यार, ल्याऊ।
ला लाइटर यहाँ छ है।
जय गुरुदेव।
टक्क यसो राउन्डमा है, राउन्डमा।
माल त राम्रै छ यार।
साला पहिला पहिला त एउटै चुरोटले पनि लास्ट ट्रिप दिन्थे, अहिले त जोइन हान्दा पनि खासै मजा आउँदैन। के कसो बाजे?
त्यस्तै भइरहेछ यार।
ठिक भनिस् यार, सधैँ एउटै माल खाइरहँदा ठिस भएर आउँछ यार।
ठिक छ केटा हो, आज तिमीहरूलाई म नयाँ माल टेस्ट गराउँछु। Are you ready guys?
Yes yes yes.
के हो यार? ओहो,
के निकाल्दैछ यसले?
ओ यार।
ओहो यार,
लास्ट ट्रिप हान्छ जस्तो छ यार।
के हो यार यो?
झ्याप।
दामी यार, गुड यार, दामी।
यो नयाँ मालको मजा।
Represent, represent the hip hop. Represent, yeah, yeah.
यो अनि त्यो सामान छान्दै, ब्राउन सुगरसँगै गाँजा तान्दै, अब त यसको लतमा फसियो, यसैसँग नराम्रो नाता गाँसियो। कापी किताबको पालै भएन, आजको म्याचमा त मालै आएन।
जिन्दगीको भर छैन, कसैसँग डर छैन। जिन्दगीको भर छैन, कसैसँग डर छैन। जिन्दगीको भर छैन, पढ्नै पर्छ भन्ने पनि डर छैन। हो, पढ्नै पर्छ भन्ने पनि डर छैन। जिन्दगीको भर छैन, कसैसँग डर छैन। वा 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 वा।
Represent the hip hop.
आफ्नो त भाइहरू यता र उता, जिन्सको प्यान्ट अनि कन्भर्स जुत्ता, कलेजको युनिफर्म कहिले लाइएन, आजको सामानले त झ्यापै भइएन।
दुःखमा जिउने रहर छैन, मोजमस्तीको सहर छैन। दुःखमा जिउने रहर छैन, मोजमस्तीको सहर छैन। दुःखमा जिउने रहर छैन, च्याप्न भएको कुनै पनि रहर छैन। च्याप्न भएको कुनै पनि रहर छैन।
कसले पैसा दिन्छ होला मलाई? टेन्सन पो भयो त।
हुन्छ होला त पैसा? अँ साँच्ची घरमा पनि।
यो बाख्रा पाठा बेचेको पैसा हो यो। हामी आफू बिरामी पर्दाखेरि पनि खर्च नगरी नगरी जम्मा गरेको पैसा हो यो। यो लिऊ, सहर जाऊ, पढ, आफ्नो खुट्टामा उभ। छोरी, तिमी यति धेरै मेहनत गरेर पढ कि, यति धेरै मेहनत गरेर पढ कि भोलि यसको परिणाम यस्तो निस्क्योस् कि तिम्री आमाले मैले मात्र होइन, यो गाउँले नै छाती फुलाएर शिर ठाडो पारेर भावना यस गाउँकी छोरी हो भन्न सकुन्। तिमी यसरी अगाडि बढ बा।
छोरी, पैसा राम्रोसँग राख, बसमा हराउला, सहरमा गएर आपद विपद पर्ला। राम्रो काम खोजेर राम्रोसँग गर्नु, सधैँ पैसा पठाउन सकिँदैन। बाउआमाको हालत देखिहालेको छ तिमीले। हाम्रो सहारा भनेको तिमी नै त हो नि छोरी, अरू को छ र?
बाबा आमा, हजुरहरूले मेरो बारेमा केही चिन्ता लिनु पर्दैन। म सहर गएर राम्ररी पढ्नेछु, राम्रो काम गरेर पैसा कमाउनेछु।
हुन्छ
त्यहाँ छोरी बाहिर गयो भन्ने चिन्ता लाएर रुने होइन नि फेरि। आफ्नो ख्याल राख्नु आमा। ल हस् त बुवा।
हुन्छ छोरी, तिमीले सोचेको, तिमीले चिताएको कुरो पुगोस्। काममा भन्दा बढी पढाइमा धेरै ध्यान देऊ है छोरी।
हुन्छ।
बाउले भनेको मान्नु है छोरी।
हुन्छ छोरी, चिन्ता नगर न, चिन्ता नगर।
अब यहाँ 4-4 महिना बसेको बाल छ यो बाल। भोलि दिने भए दिने, भोलि नदिए कोठा चाहिने एक हप्ताभित्रमा कोठा खाली गरिदिने। तिमी जस्तो अरू पनि आउँछ, एक हप्ताभित्रमा अनिवार्य हुनुपर्छ।
हुन पनि 4-4 महिना भइसक्यो भाडा नदिएको। त्यसै पनि रिसाउनु त भइहाल्यो नि। के गर्नु, भाडा दिएन भने निस्केर जा भनेछ। कहाँबाट ल्याउनु त पैसा? दिक्क लागेर आइसक्यो भने।
भावना, आज त निकै उदास देखिन्छौ नि।
के गर्नु, पहिलोचोटि गाउँ छोडेर सहर आएकी छु, त्यसैले घरको धेरै याद आएको छ।
हामी जस्तो शिक्षित युवा युवतीहरू पनि यसरी होमसिक भएर बस्यो भने कसरी हुन्छ? झन् तिमी त कलेज नै टप हान्ने स्टुडेन्ट।
शिक्षित भयो भन्दैमा घरको यादै नआउने हो र?
होइन होइन, घरको याद आउँछ, तर त्यसलाई पनि म्यानेज गर्न जान्नु पर्यो नि।
कसरी म्यानेज गर्ने?
यो छ नि, यो एक सर्को तान्यो भने हाफ एन आवरको लागि टेन्सन फ्री हुन्छ।
तर
तर सर केही पनि होइन, let's try. एकचोटि लिँदैमा के नै बिग्रिन्छ र? भोलि टेन्सन फ्री भएन भने छोडिदेऊ। ल्याउ न ल्याऊ।
यसले चुरोट खान सिके, बानी परेपछि त यसलाई पनि ठिक पारिहाल्छु नि। सुरु सुरुमा यस्तै हो, बिस्तारै सब कुरा ठिक हुन्छ।
ज्याकले पो दिन्छ कि पैसा? ज्याकलाई भेट्नु पर्यो।
केटा हो, खोइ त सृष्टि यार।
कतै रातभर।
माइन्ड your language, जेपिटी भन्ने होइन है। तिमीहरूको भाउजूलाई।
जे पिटी होइन क्या, कतै रातभर पढ्नमै व्यस्त भए कि भन्न खोजेको क्या।
हो त्यस्तै भन्न खोजे यार। ज्याक दोस्त, रिदम आउँदैछ।
आज रिदमलाई मजाले सम्झाउनु पर्छ। रिदम, त आजदेखि सृष्टिसँग बस्दैनस्, बुझिस्?
म सृष्टिसँग बस्दिनँ, उनी आफै मसँग आएर बस्छिन्।
रिदम, गिटार बोक्दैमा केटी पट्टिने भए हाम्रो ज्याकले दुइटै हातमा गिटार, मुखले पनि गिटार समातेर कलेज आउँथ्यो कि कसो त केटा हो?
हाम्रो ज्याक ब्रोले सोझो पाराले भनेको तेरो दिमागमा घुसेन कि क्या हो?
म अगाडि बेन्चमा बस्छु। सृष्टि असल विद्यार्थी हुन्, पढाइमा राम्रै छिन्, त्यसैले उनी पनि अगाडि बेन्चमा आएर बस्छिन्।
के भयो ज्याक?
हेर्न समर्पण, यो सालालाई सृष्टिसँग नबस भनेको बडा घुमाउरो कुरा पो गर्छ।
ठिकै छ नि, रिदम आजदेखि मसँगै बस्छ। रिदम, तिमी सधैँ गिटार मात्र लिएर हिँड्छौ होइन, के छ हो यसको राज?
त्यस्तो राजसाज केही पनि छैन। मलाई सानैदेखि सङ्गीत मन पर्थ्यो, तर बुवा आमाको सपना भने चाहिँ ब्याङ्कमा राम्रो जागिर खाओस्। आफ्नो सपना भने चाहिँ म्युजिसियन बन्ने। आमा बुवाको सपनालाई तोड्न पनि सक्दिनँ, आफ्नो सपनालाई छोड्न पनि सक्दिनँ। त्यसैले यी दुइटैलाई साथमा लिएर अगाडि बढिरहेको छु।
गुड।
बस केटा हो, बस।
ज्याक ब्रो, चस हानिदिउँ न यार, माइन्ड फ्रेस हुन्छ नि।
के भनिस्? चस हान्छस्? पहिला पहिला पो मसँग पैसा हुन्थ्यो, अहिले त मसँग सुको छैन, कसरी चस हान्छस्?
पैसा हामी म्यानेज गरिहाल्छौँ नि। अहिलेलाई रमेशको घडी छ, भोलि म पैसा तिरेर निकाल्छु, हुँदैन?
हुँदैन हुँदैन यार, अस्ति भर्खर सुड्डल किनिदिएको, फेरि हातमा घडी देख्न शङ्का हान्छ क्या।
ए फुच्चे, भइहाल्यो नि आजलाई, पैसा भोलि म्यानेज गरौँला।
भोलि ल फेरि गाली गर्छ क्या।
ज्याक।
ए बाजे।
ओ भावना, ल्याउ न भावना।
खाएन भने यसले सहयोग नगर्ला कि?
होस्, यसको साथीको घरै खाए जस्तो गरिदिन्छु।
ल्याउ न ल्याउ भावना, के सोचे कि? ल्याउ न ल्याउ।
के होइन।
गुड भावना, दामी देखिएछ।
ज्याक, तिमीसँग पर्सनल कुरा गर्नु थियो।
ठिक छ, पर्सनल कुरा गर्नु छ भने म एक्लै भएको बेला हो।
ज्याक, अहिले ढिला भयो, जान्छु नि है।
बाई। ल ल ल, चस केटा हो, ल ल ल।
ओ चस काका, चस। ल ल ल ल,
ल तँलाई पनि चस।
बाजे हाँस्यो मा।
चेस।
के गर्दैछ यसले? पैसा त दह्रो कमाउँछ होला यसले।
ल ल, म अहिले फोन राखिदिन्छु है। ऐ भावना, आजभोलि तँलाई के भइरहेछ भन त? केही समस्या छ हो?
हेर न, धनी छु भनेर कत्रो फुर्ती लगाएकी। एक दिन योभन्दा पनि धनी हुन्छु म।
ऐ भावना, के सोचे कि?
के होइन,
आज मेरो घरमा जाउँ न ल।
भइहाल्छ नि, त्यही बहानामा तेरो घर पनि देखिन्छ।
ल जाउँ,
आमामामा, कत्रो घर रहेछ।
आइज। मम्मी, मम्मी, ऊ चाहिँ मेरो साथी भावना। बस।
ओ नानी चाहिँ को हो नि? मैले त चिनिनँ।
ऊ चाहिँ मेरो कलेजको मिल्ने साथी भावना।
तिमीहरू बस्दै गर, म चिया लिएर आउँछु है।
अनि खै त बुवा देखिनुहुन्न त?
ड्याड विदेशमा हुनुहुन्छ।
ए, विदेशमा रहेछन् बाउ, त्यही भएर त यत्रो घर बनाएको रहेछ। त्यही भएर त नक्कलीको धेरै चुरीफुरी छ।
चिया छोरी, चिया। नानीको घर चाहिँ कहाँ नि?
ऊ चाहिँ गाउँबाट आएको।
यतै सहरमा भाडामा बस्छ।
किन अप्ठ्यारो मान्नु? गाउँ छोडेर काठमाडौँ आइहाल्यो। सबै मान्छे गाउँबाट आएर त काठमाडौँमा घर बनाउँछ। तिमी पनि राम्रोसँग पढ्नु, ट्यापीहरूको सङ्गत नगर्नु, भइहाल्यो नि।
कस्तो उहाँपे बुढी रहेछ, सम्झाउँছি बा। के हामीलाई त केही थाहा नै छैन जस्तो गर्छ। अहिले ढिलो भएको छ, जान्छु नि है आमा। हस् त, नमस्ते।
नमस्ते। घर देखिहाल्यो, कहिले कहिले आउने बेलामा पस है नानी।
जान्छु ल, बाई। हेलो, ढिला भइसक्यो। ए ल ल, उसो म चौतारामा कुर्छु, त्यहाँ आउनु न हस्।
बस।
भन भावना, के भन्छु भन्दै थियौ नि?
ज्याक, मलाई 10 देखि 15 हजार जति सापट्टि चाहिएको छ।
10-15 हजार? के म तिम्रो बाउ हो र त्यत्रो पैसा दिनलाई? कि तिमीले दाइ ठान्छौ हँ?
तिम्रो पैसा रिटर्न गरिदिइहाल्छु नि, 1-2 महिना कुरा त हो।
1-2 महिना? 1-2 महिना त्यो पैसा मैले ब्याङ्कमा राखेँ भने मलाई इन्ट्रेस्ट आउँछ, तिमीलाई दियो भने के आउँछ? फेरि म बिना प्रफिट कुनै पनि काम गर्दिनँ, तिमीलाई पनि थाहा छ।
म पनि त दिन्छु नि तिमीलाई interest.
Oh no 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 no, तिमीले मलाई इन्ट्रेस्ट पनि दिनु पर्दैन, प्रिन्सिपल पनि दिनु पर्दैन। म तिमीलाई यो दिन्छु, यसको बदलामा तिमीले त्यो दिनुपर्छ।
के गरेको यो?
यो केटी यत्तिकै मान्छे जस्तो छैन, यसलाई अब झ्याप बनाउनु पर्छ। ल्याऊ, ल्याऊ न ल्याऊ, ल्याऊ न ल्याऊ।
देऊ मलाई, ल्याऊ ल्याऊ न ल्याऊ। तिमीले धन्दा मान्नु पर्दैन। तिमी र म बिचको सम्बन्ध कसैलाई थाहा हुँदैन र तिमीलाई पैसाको समस्या पनि पर्दैन। दुई चारजना बिजनेसम्यानहरू मेरो सर्कलमा छन् भने जति पैसा दिन्छन् र यसरी दुनियाँको अगाडि तिमीले भिख माग्नु त पर्दैन। मैले त तिम्रै भलाइको लागि भनेको। इकोनोमिक्समा भन्छन् नि, स्रोत र साधनको म्याक्सिमम युटिलाइजेसन हो, मैले त्यही भनेको।
ज्याक बरुको अफर पनि त्यति नराम्रो छैन। फेरि यहाँ शुद्ध कमाइले कसले पो घर ठडाएको छ?
के सोचेको भावना?
के होइन।
ज्याक, क्लासको टाइम भइसक्यो, क्लासतिर जाने होइन भने?
क्लास चालु भएर के भयो त? लाइफको ओरिजिनल मजा त क्लास बङ्क हान्नुमा छ यार। कि कसो साथी हो?
हेर साथी हो, यदि तिमीहरूको यही पारा हो भनेपछि प्रिन्सिपलले हामीलाई सिओ रेस्टिकेसन गर्छ, बुझ्यो कि बुझेन?
त्यसले हामीलाई रेस्टिकेसन गर्छ? कलेजमा मात्र ऊ साधु बाबा बन्ने, कलेज बाहिर त त्यो पनि नङ्गा बाबा बन्छ, नङ्गा बाबा।
ओइ यहाँ सुने तिमीहरूले? यहाँ तिमीहरू सबै आऊ। मैले के देख्दैछु? यो तिमीहरूको अनैतिक क्रियाकलाप गर्ने कुनै ठाउँ होइन। यो त विद्याको मन्दिर हो। यहाँ तिमीहरू जस्ता अनुशासनहीन विद्यार्थीहरूका लागि कुनै पनि ठाउँ छैन। अहिलेबाटै रेस्टिकेट गर्छु। Out, out, out.
तैँले हामीलाई रेस्टिकेसन गर्छस्? पर्दैन। 16औं शताब्दीको यो रेस्टिक कलेजमा हामीलाई पढ्नु छैन र समय बर्बाद गर्नु पनि छैन। हामीलाई मोज मस्तीको जिन्दगी बिताउनु छ। कि कसो साथी हो? जाउँ केटा हो, अब आउँछ जिन्दगीको ओरिजिनल मजा।
सर, सर प्लिज सर, हामीलाई रेस्टिकेसन नगर्नु sir, please sir, please sir, हामीलाई रेस्टिकेसन नगर्नु सर, प्लिज सर। यसमा हाम्रो जिन्दगी र भविष्यको सवाल छ सर। सर हामीलाई रेस्टिकेट नगर्नु सर, सर।
हिजोसम्म लाग्थ्यो केही न केही त गर्छु, हिजोसम्म लाग्थ्यो केही न केही त गर्छु।
ए भाइ, ए भाइ।
खै के ल्याउने?
ए, यो चुरोट लिएर आइज त, ऊ त्यहाँ पाउँछ।
आज मेरो बुवा पनि कहाँ हुनुहुन्छ होला है? के गर्दै हुनुहुन्छ होला? प्लिज सर, हामीलाई रेस्टिकेसन नगर्नु सर। प्लिज सर, यसमा हाम्रो जिन्दगी र भविष्यको सवाल छ सर।
बिचरा, त्यसै रेस्टिकेसन भयो। कस्तो जेन्टलम्यान थियो, कसैसँग बोल्दैन पनि थियो। प्रिन्सिपलले कमसेकम एकचोटि वार्निङ त दिनुपर्छ, सिधै रेस्टिकेसन गर्नु त नहुने हो। कतै एकचोटि वार्निङ दिँदा सप्रिन्थ्यो कि।
मेरो भाइ।
भाइलाई सिकाऊ है।
हस् मामु।
के खोज्नु भएको?
भन्नुहोस् न। यो पैसा तपाईँको लागि होइन, यो मेरो बच्चाहरूको लागि हो।
बाबा बाबा
खोइ छोड्नुहोस् भनेको, छोड्नुहोस् भनेको, मेरो बच्चाहरूको लागि।
बाबा बाबा
बाबा।
Mummy mummy mummy
mummy mummy।
बिर्सन खोज्छु अतीतलाई, याद बनी आइदिन्छ। बिर्सन खोज्छु अतीतलाई, याद बनी आइदिन्छ। किन हो किन बालपन आँखामा छाइदिन्छ, आँखामा छाइदिन्छ। बिर्सन खोज्छु अतीतलाई, याद बनी आइदिन्छ। कति चोट खाए कति चोट खाए, कति दुःख भोगे, कति चोट खाए, कति दुःख भोगे, यस्तै रहेछ संसार भनी आँसु पुछे। बिर्सन खोज्छु अतीतलाई, याद बनी आइदिन्छ। हिजोसम्म लाग्थ्यो हिजोसम्म लाग्थ्यो केही न केही त गर्छु, हिजोसम्म लाग्थ्यो केही न केही त गर्छु, आज किन लाग्दैछ यतिकै म मर्छु। बिर्सन खोज्छु अतीतलाई, याद बनी आइदिन्छ।
दाइ, दाइ प्लिज दिनु न सानो, प्लिज दाइ दिनु न, सानो भयो नि। भावना त्यहाँ रहेछ।
भावना, यहाँ आऊ त।
ल भोलि भेटौँला।
भन, तिमीहरूले किन बोलाएको मलाई?
भावना, अलिकति सामान चाहिएको थियो।
सामान चाहियो? साला तँसँग पैसा छ?
पैसा त छैन।
पैसा छैन। भावनाले कुनै पनि चिज पैसा बिना दिने गरेको छैन। साला तँसँग पैसा छैन भने चेन छ, चेन झिक। साला छिटो गर्नु हो।
समर्पणले कलेजमा प्रिन्सिपलसँग गरेको बिन्ती दिमागमा घरिघरि याद आइरहन्छ।
तर समर्पण त्यस्तो मान्छे होला जस्तो त मैले सोचेको थिइनँ।
आजभोलि कसको मनमा को पस्न सक्छ र? जस्तै सोझो भए पनि छि, बानी भने कस्तो घटिया हुँदो रहेछ।
तर होइन सृष्टि, समर्पण साथीहरूको कारणले फसेको हो। तिमीलाई कस्तो लाग्छ?
सायद हुन सक्छ।
सृष्टि, मलाई निकै ढिलो पनि भयो, मेरो घर जाने बाटो नै आयो, पछि भेटौँला नि ल, बाई।
हुन त समर्पण त्यति नराम्रो मान्छे होइन। साँच्चै त्यो मान्छे यतिखेर के गर्दै होला?
सृष्टि, तिम्रो सामुने कलेजबाट रेस्टिकेसन भएको मान्छे
के सोचेको होला? सायद मेरो बारेमा त केटी मान्छे कसरी बोल्नु, पहिल्यै त्यो बोलेको भए त भइहाल्थ्यो नि।
म पनि तिमीसँग पहिला कसरी बोल्न सक्छु र?
होस्, म पनि बोल्दिनँ।
म पनि बोल्दिनँ।
कस्तो स्मार्ट बनेको होला। घमण्डी पनि अति घमण्डी भएछ।
कलेजबाट पनि रेस्टिकेसन भइयो, अब चाहिँ के गर्ने होला? साला जिन्दगी। यस सेट। ज्याक, म त बर्बाद भएँ यार। मैले केही सोच्नै सकिरहेको छैन यार। बरु सक्छस् भने एउटा जब मिलाइदेन। सुनेको छु तेरो त धेरै ठुलो लिङ्क छ रे।
तँलाई काम ठिक छ, मार्केटिङको काम हो, माल सप्लाई गर्नुपर्छ, अलिक गाह्रो पनि छ। के गर्छस् त?
के गर्नु, मर्नुभन्दा त भोग्लाउनै बेस।
ल ठिक छ, पहिला तेरो काम हेरिन्छ, त्यसपछि काम अनुसारको दाम दिइन्छ। मन्जुर?
Okay, thanks.
भनेपछि तँलाई समर्पण नबोलेर त्यत्रो टेन्सन होइन?
त्यसले आफूले आफूलाई के सोच्छ यार?
टेन्सन नलेन यार, टेन्सनको पनि औषधि छ। ल यो खा, माइन्ड फ्रेस हुन्छ।
यसले त मान्छेको आयु घटाउँछ यार। यो स्लो पोइजन हो।
कस्तो कुरा गर्छस्? पोइजनै भएको भए सरकारले बेच्ने अनुमति किन दिन्थ्यो? फेरि जुनसुकै पसलमा छ्यापछ्यापी पाइन्छ यो। वाहियात कुरा नअर्के त।
चुरोट खाएर त्यत्रो मान्छे मरेको तैँले समाचारमा सुन्दिनस्?
सुन, मेरो गाउँमा एउटा काका हुनुहुन्छ, उहाँले 12 वर्ष उमेरदेखि अहिले 75 वर्ष भइसक्यो चुरोट खाएको, खै उहाँलाई केही पनि भएको छैन। साला तिमीलाई मात्र हुँदो रहेछ।
यसले भनेको कुरा पनि ठिकै हो। यसले मान्छे नै माने भए किन सरकारले यसलाई ब्यान नगरेको त? लाइफमा सबै कुराको अनुभव लिनुपर्छ रे। कहिलेकाहीँ खाँदा के नै हुन्छ र? हँ,
ए के सोचेको यार,
दे यार।
बिस्तारै यार, सुरु सुरुमा यस्तै हुन्छ। साला ले म देखाइदिन्छु यसरी खाने, हेरे त।
छोरी मान्छे भएर यस्तो हालतमा घर आउँदा समाजले के भन्छ? फेरि आज भन्दा भोलि भन्दा सबले थाहा भइसकेको छ।
थाहा पाए के भयो त? मलाई यी समाजको कुनै पनि कुकुरको वास्ता छैन।
हेर छोरी, तिमीप्रति तिम्रो बाउले कति विश्वास गर्नुभएको थियो, तर तिम्रो लागि भनेर विदेशमा रातो दिन मेहनत गर्दै हुनुहुन्छ, तर तिमी भने
मेरा लागि भए मसँग, हाम्रो लागि भए हामीसँग हुनुपर्थ्यो नि। के मलाई बाउ आमासँगै भएको हेर्ने मन छैन र?
तेरो यस्तो हालत थाहा पाएर तेरो बाउले आजभोलि पैसा पठाउन पनि छाडिदिनु भयो।
के सुड्डोले पैसा नपठाउँदैमा हामी भोकै मर्छौँ र?
कहाँ हो कि म लास्ट सिक भइसकेँ यार। त आइज नि छिटो, आउनु मिल्दैन? किन भाउ खोजिरह, आइज न।
भावनाको पनि आफ्नो छुट्टै रुल छ।
तेरो बाउ रुल सुल, पहिला त बिना रुल नै चल्थिस् त।
No money, no talking, no condom, no.
चुप।
बुझ्नुभयो होइन त?
होइन, नेपालमा 101 कलेज छन्, सबै आफ्नै तरिकाले चलिरहेका छन्। होइन, हाम्रै कलेजमा के भएको होला यस्तो?
के गर्नु सर, हामीले मात्र सोचेर के गर्न सक्छौँ र? हामीले त सोचेकै हो नि। पहिला नै कुलतमा फसेर आइसकेका विद्यार्थीहरूलाई हामीले हरेक कोसिस गरेर पनि सुधार्न सकेनौँ। अभिभावकहरूले पनि त आफ्ना छोराछोरी कहाँ जान्छन्, के गर्छन् त्यो नसोचिदिएपछि हामीले मात्र प्रयास गरेर हुँदैन रहेछ।
हुन त हो, यहाँले भने जस्तै भएको हो, त्यो पनि हो। तर कलेज बन्दै भइसक्यो, अब हामीसँग कुनै उपाय छैन कलेज रिइस्टाब्लिस गर्नका लागि। केही नयाँ अवधारणा, टेक्निक्स केही यहाँहरूको केही होला कि?
हामी यही पेसामा लागेका व्यक्तिहरू अरू अवधारणाहरू हामी ल्याउन सक्दैनौँ। यही क्षेत्रमा, यही सहरमा नयाँ कुनै नामबाट कलेज स्थापना गरेर हामीले एउटा उदाहरणीय कलेज स्थापना गरेर यहाँ देखाउन सक्नुपर्छ सर। विद्यार्थीहरूलाई पहिला नै उनीहरूको फ्यामिली ब्याकग्राउन्ड के छ, मोरल स्टाटस के छ, त्यो पहिला नै छुट्याएर एडमिसन लिनुपर्छ सर अबदेखि।
हो सर, लीला सरले भन्नुभएको कुरा ठिक हो। हाम्रो पेसा नै शिक्षण पेसा हो। हामीहरू यो पेसा छोडेर अरू पेसामा जान सक्दैनौँ। ठिक छ, हामीहरूको कलेजको बिग्रेको छविलाई हामीले सुधारौँ र हामीहरूले यो कलेजको नाम बरु चेन्ज गरेर अर्को नामबाट चाहिँ हामीहरूले कलेज स्थापना गरौँ र हामीहरूको टिमले चाहिँ त्यो हाम्रो शिक्षण पेसालाई कन्टिन्यू गरौँ।
ठिक छ, अब मेरो विचारमा पनि तपाईहरूका नयाँ नयाँ अवधारणाहरूका साथमा प्रिपेयर गर्दै गर्नुहोस्। हामी सबै एकपटक समग्रमा बसेर नयाँ कन्क्लुजनमा पुग्न सक्छौँ कि, अर्थात् हाम्रो बिग्रिएको छविलाई केही राम्रो इमेज बनाउन सक्छौँ कि। एकपटक हामी बसौँ, सबै तरिकाले बसौँ अनि छलफल गरौँ। आज यो मिटिङ चाहिँ यत्तिकै सकौँ। अब यहाँहरू सबै जान सक्नुहुन्छ।
साला कति ढिलो गरेको।
Excuse me sir.
हजुर भन्नुहोस् भाइ।
के भयो सर, आज कलेज लाग्दैन र?
तपाईँलाई थाहा छैन र? अबदेखि यो कलेज कहिले पनि लाग्दैन।
किन सर?
यस कलेजका विद्यार्थीहरू पढाइभन्दा पनि अनैतिक काम बढी गर्न थाले। त्यसैले गर्दा अभिभावकहरूले थाहा पाएर आफ्ना छोराछोरीहरूलाई भर्ना गर्न छाडे।
हिजोसम्म लाग्थ्यो केही न केही त गर्छु, हिजोसम्म लाग्थ्यो केही न केही त
ल, हाम्रो कलेज त बन्द पो भएछ।
मेरी बहिनीलाई यस कलेजमा भर्ना गरे भने त ऊ पनि बिग्रिन्छे। अहँ, हुन्न, त्यो कलेजमा भर्ना गर्दिन।
ओहो, यो कलेजमा त मेरो भाइ पनि पढ्थ्यो, तर अब उसलाई अर्कै कलेज भर्ना गर्नुपर्छ।
अब के गर्ने होला? कलेजले पनि कति दुःख दिएको होला।
कस्तो टेन्सन भयो यार, कलेज पनि बन्द भयो यार। अब त हाम्रो भविष्य के होला?
सुड्डोले पैसा नपठाए पनि कलेज टप गरेर जागिर खाउला भनेको सोचेको थिएँ। आज सपना सबै चकनाचुर भयो यार।
तँ टेन्सन नले, जे नहुनु थियो त्यो भइहाल्यो, टेन्सन लिएर के गर्छस्? ला बरु यो खा।
त्यो पनि हो, कति सोच्नु।
हामीसँग हजारौँ उपाय छन् पैसा कमाउनेहरू।
दाइ, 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 दाइ।
भन माइकल।
ज्याक, तुरुन्त त मेरो अड्डामा आइज।
म अलि बिजी छु, मलाई पछि भेट।
भाते कुकुर, त पहिला खाना नपाएर मेरो पछि पछि आउँथिस्। अहिले मेरो धन्दा चौपट हुँदा त नआउने।
थिएँ होला कुनै दिन, तर आज छैन। आजभोलि मैले छुट्टै नेटवर्क बनाइसकेको छु।
याद गर ज्याक, मैले तेरो ज्यान होइन दिमाग हेरेर काम दिएको थिएँ। बिर्सी छैन त्यो गुण?
हो, त्यही माइन्डको त युज गरिरहेको छु।
तँलाई पुग्यो होइन? त आउँदैनस्?
अह, आउँदिन।
साला, त ठुलो पल्टिन्छस्।
आउँदिन भनेपछि आउँदिन आउँदिन।
साला, हेरौँला कति दिन बाँच्छस्। समात केटा यिनीहरूलाई। भागेर कहाँ जान्छस्? माथि।
समर्पण, त धेरै भाग्यमानी छस्, म जस्तो साथी पाएको।
साथी पनि भन्छस् अनि मनमा कुरा पनि लुकाउँछस् है।
के कुरा लुकाएँ हो तँसँग?
एउटा कुरा नढाँटेर भन् त, आज तैँले के को खुसियालीमा मलाई यत्रो ठुलो पार्टी अर्गनाइज गरिस्?
मान्छेको जिन्दगी कुन दिन कुन मोड आइदिन्छ थाहा छैन। लाइफमा रिस्क भएन भने जिन्दगी जिउनुको मजा नै छैन।
कस्तो रिस्क यार।
यो कुरा तैँले अहिले थाहा पाउँदैनस्। भर्खर त तैँले मलाई नजिकबाट चिन्दैछस्। हामी दुवै साथी मिलेर मोज गर्नुपर्छ र राजकुमारको जस्तो जिन्दगी बिताउनुपर्छ, राजकुमारको जस्तो।
ज्याक, त्यो चाहिँ के हो यार?
यही त हो मेरो साथी, र म यसकै पछि पछि कुदिरहेको छु।
ज्याक, उद्देश्य तेरो भन्दा मेरो धेरै ठुलो छ।
के सोचेको समर्पण?
Very good.
अस्ति मसँग नबोल्ने मान्छेले आज मलाई किन टच गरेको होला? छोडिदियो मलाई। मलाई समाजमा तिमीहरू जस्तो कोहीको वास्ता छैन, मलाई वास्ता छैन, कुनै वास्ता।
कलेजमा त यो केटी राम्रै थिए, तर आज यस्तो अवस्थामा जरुर कोही न कोही त पक्कै छ पर्दा पछाडि।
के भयो यार, किन अपसेट देखिरा?
मलाई जे भए पनि तँलाई के मतलब? तैँले खान दिन्छस् कि लाउन दिन्छस् कि सामान हान्न दिन्छस्? मलाई जसरी भए पनि पैसा कमाउनु छ यार।
ल, हामीलाई कसले पैसा दिन्छ यार? एक त समाजले हामीलाई त्यसै ड्रगिस्ट भनेर हेला गर्छन्, पैसा त परै जाओस्, हामीसँग बोल्न पनि घिन मान्छन्।
यिनी हौ पैसा कमाउनु छ, केही आइडिया त होला नि।
एउटा लास्ट अल्टरनेट छ, सायद तँबाट त्यो काम गाह्रो हुन सक्छ।
अहिलेको समयमा जस्तो पनि काम गर्न तयार छु।
यदि हामीले त्यो काम गऱ्यौँ भने सजिलै पैसा कमाउन सक्छौँ।
कसरी?
प्रस्टिट्युसन।
प्रस्टिट्युसन?
त्यो बाहेक हामीसँग अरू कुनै उपाय पनि छैन। फेरि कसले पो थाहा पाउँछ र? बुकिङमा जाने हो, रातको रात 25 देखि 30 हजारसम्म कमाइन्छ।
कसरी हुन्छ?
अहिलेको अहिले त कहाँ हुन्छ यार, दरो च्यानल सेट गर्नु पर्यो नि।
तर हाम्रो च्यानलमा को छ र?
छ ज्याक ब्रो। यदि उसलाई तेरो समस्या बतायो भने उसले तेरो समस्या सल्भ गर्न सक्छ। बट त उसँग एक रात बस्नुपर्छ। मै हुँ भन्थे फसी।
ओके, कहाँ भेट्न सकिन्छ ज्याकलाई?
उही त उसको अड्डामा। अहिले धेरै नसोच, अहिले हतार पनि छ, भोलि सबै कुरा भेटेर बनाउला। जाउँ हिँड।
नमस्कार आन्टी।
नमस्कार। बाबुहरूलाई त चिनेन नि।
हामी सृष्टिका साथी, सँगै कलेजमा पढ्थ्यौँ।
ए बसौ न।
आन्टी, खै त सृष्टिलाई त मैले घरमा कतै पनि देख्दिनँ।
बाबु, सृष्टि त यति बेला भइसक्यो, कहाँ गएको होला? छोरी, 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 छोरी।
आन्टी, तपाईँ केही चिन्ता नगर्नुहोस्, अब सबै कुरा ठिक हुन्छ। जाउँ।
हस् त आन्टी।
साला यो घडीको सुई पनि कति ढिला चल्छ यार।
त्यसो भए म आएर घुमाइदिन्छु त्यो घडीको सुई।
केटा हो, आज सृष्टि आउँदैछ, ग्रान्ड welcome गर्नुपर्छ।
जो आयो नि बाल हामीलाई। म्याचिस को हो त्यो सृष्टि भन्ने?
चुप, बढी बोल्छस्
ज्याक दोस्त, सृष्टि आउँदैछिन् भने हातमै लिएर बस्न त।
के?
डल्लै भनेको क्या फुलको बाजेले।
हँसाउँछ बाजेले।
हँसाउँछ बाजे।
ए चुप।
सालाहरू यहीँ बसिरहेको रहेछ।
ओ भावना, कति ढिला गरे कि?
आउँदा ढिलो भइहाल्यो नि।
बस न बस न बस।
बाजे पनि आएको रहेछ।
ए बाजे हेर्दै।
यसलाई हटा न।
अलि उता सर।
बस्न दिएन आइटमहरूलाई।
बस बस बस
साला नबोलै बढी।
बस।
ल भावना ल्याऊ।
केटी देख्न नपा जस्तो।
ज्याक ब्रो, यो सृष्टि भन्ने माल त फ्रेस कोकिन जस्तै छ, हामीले टेस्ट गर्नु पाउँदैन।
चुप।
हो यार।
ज्याक, सृष्टिलाई पैसा चाहियो रे। ऊ भन्छ पैसाको लागि जे पनि गर्न तयार छ रे।
ठिक छ, गुड, भेरी गुड। मैले चाहेको पनि यही हो। हुन्छ, कति?
25 भए पुग्छ? 25 भए पुग्छ रे।
25 किन, 50 लैजाऊ। तर ज्याकले कहिले पनि बिना प्रफिट केही गर्दैन। नानीदेखि लागेको बानी के गर्ने, आफ्नो त जबरजस्ती गर्ने बानी नै छैन। के भन्छौ सृष्टि?
ओके छ ब्रो, त्यो ल्याऊ ब्ल्याक चुरोट।
अस्ति नै त खुब हिरो भइतिस, आज यहाँ हेरौँ।
लास्ट ट्रिप दिइरहेछ ज्याक, मजा आउँदो रहेछ है।
हिरो बनाउँछ साला, मार्दे आदर्शवादीलाई।
हाल्दे
साला कुकुरहरूलाई भित्र।
I am Jack.
I am Samarpan. यदि तिमीहरूको यही पारा हो भनेपछि प्रिन्सिपलले हामीलाई सिओ रेस्टिकेसन गर्नुहुन्छ, बुझ्यो कि बुझेन? लैजा यिनीहरूलाई पनि भित्र।
समर्पण, मलाई तिम्रो लगन अनि बानी गहकिलो पाला मन पर्थ्यो। यदि तिमी पहिले नै सिआइडी भनेको थाहा पाएको भए।
तिम्रो मायालाई मेरो नैतिकताले छेक्यो सृष्टि, तर पनि तिम्रो उज्जवल भविष्यको कामना गर्दछु। ए केटा, लैजा यसलाई पनि।
समर्पण, समर्पण, समर्पण।
साला तै होस् हैन? ए यसलाई पनि लैजा।
तैँले सोचा होलास् मेरो मिसन पुरा भयो भने, तर त्यो तेरो भ्रम हो। याद राख, समुद्रको एउटा सानो माछालाई समात्दैमा मिसन पुरा भएको नसोच। सक्छस् भने समुद्रको सार्कलाई समातेर देखाउ। त्यो सार्क माइकल हो, माइकल।
सबै सबुत प्रमाणका आधारमा अदालत यो निष्कर्षमा आइपुग्दछ कि ज्याक र ज्याकका साथीहरूले लागु औषध ओसार पसार गरेको र चेलीबेटी बेचबिखन गरेको ठहर्दछ र दोषीलाई जन्मकैदको फैसला गर्दछ।
मलाई तिम्रो लगन अनि बानी गहिरो पाला मन पर्थ्यो। समर्पण, यो सब के हो? के हो? मलाई एउटा कुरा भन त, तिमी एउटा अफिसर भएर कलेजमा आउनुको रहस्य के थियो? के थियो? तिमीले आज मलाई भन्नै पर्छ। भन समर्पण।
सृष्टि, तिमी सुन्न चाहन्छौ होइन मेरो लाइफको बारेमा? जुन कलेजमा तिमी पढ्थ्यौ त्यही कलेजमा मेरो प्यारो भाइ पढ्थ्यो। मेरो भाइको मिल्ने साथी सुबोधले मलाई फोन गर्यो। मेरो प्यारो भाइ।
समर्पण,
सृष्टि, तर तिमी टेन्सन नलिऊ, म तिमीलाई यस ठाउँबाट छिटैभन्दा छिटो निकाल्नेछु र तिमीलाई सुधार गृहमा पुर्याउनेछु।
समर्पण, समर्पण, समर्पण।
Michael, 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 Michael,
यति ठुलो सञ्जालको एउटा हाँगा काट्ने काम मात्र पुरा भयो। अब यो पुरै देशको सञ्जाललाई ध्वस्त पार्न र यसको अन्तिम जरासम्म पुग्नको लागि मलाई केवल तपाईहरू सबैको साथ चाहिन्छ र मलाई विश्वास छ तपाईहरू सबै मैले चालेको कदममा साथ दिनुहुनेछ, साथ दिनुहुनेछ।
यो अनि त्यो सामान छान्दै, ब्राउन सुगरसँगै गाँजा तान्दै, अब त यसको लतमा फसियो, यसैसँग नराम्रो नाता गाँसियो। कापी किताबको बालै भएन, आजको म्याचमा त मालै